हामी चाहिँ यहाँ टटोमा चढ्दैछु, टटोमा।
टटोमा आउँछ नि।
यो टटोमा फ्रीमा तपाईँहरू चाहिँ अप एन्ड डाउन चाहिँ गर्न सक्नुहुने रहेछ। यो पानी चाहिँ यति डरलाग्दो एक नासे परिरहेको छ कि ल हेर्नु न, आमामामा।
कम्ती कम्ती थियो, अहिले 400-500 होला। ट्याक्स तिर्नुपर्छ अन्त बस्छ, अन्त बनाएर बस्नु पाउँछ, जस्तो बनाउँदा पनि बेच्नु पाउँदैन।
बेच्नु ओर्नु चाहिँ पाएन। के भएको? मुमाले चिन्दैन रहेछ साथीहरू, यो धोती सारो होइन है, हामीले उहिले सानोमा कम्ती खाएको यस्तो यो। अब त्यसको बाजेको झन्डै ल।
यसलाई तिमीहरूले
बाटोमा चाहिँ हेर्नु न कस्तो राम्रो राम्रो फुलहरू। गुड मर्निङ नमस्ते फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू मैले चाहिँ छातालाई यसो क्यामेरा लगाइ गर्दैछु नि त। आज चाहिँ मैले चाहिँ बाटोदेखि भ्लग गरिरहेको छु साथीहरू। आमा मुमाले म चाहिँ यस्तो डरलाग्दो पानी झरीमा चाहिँ क्यान्टिन गएको साथीहरू, क्यान्टिन।
फुलहरू देखाउनु।
म चाहिँ यो पाटो त फर्स्ट टाइम आएको, यताबाट यो चुन्दुरा भन्नेपट्टिबाट जाँदैछु नि त हामी। मुमाले चाहिँ डल्लै चिन्दो रहेछ साथीहरू, चुन्दुरा फुन्दुरा भन्नेहरू। यहाँ चाहिँ हेर्नु न कति राम्रो फुल फुलिराखेको रहेछ। ल साथीहरू हामी चाहिँ अब हिँड्दैछु उकालो, तर यो माथि माथि पनि घरहरू रहेछ कि। यहाँ चाहिँ बाटो पनि मजाको खाले रहेछ। यो माथि चाहिँ पुरा थुप्रै घरहरू रहेछ नि त। ल मुमा आऊ आऊ जल्दी जल्दी, मुमा हिँड्नु नसकेर,
हेलो हेलो हेलो, good morning सबैलाई।
हिँड्नु नसकेको हो।
बुढी मान्छे हिँड्नु सक्छ अन्त?
ल साथीहरू कन्टिन्यू। हेर्नु न साथीहरू कस्तो राम्रो गाउँ रहेछ कि यहाँ त। यो गाउँको बारेमा चाहिँ अलिकति भन्नु मन लाग्यो साथीहरू के, यो चाहिँ क्यान्टोनमेन्ट एरिया अरे नि त। अन्त यो चाहिँ क्यान्टोनमेन्ट एरियामा यो कस्तो राम्रो परेको गाउँहरू रहेछ नि त है मुमा। क्यान्टोनमेन्ट एरिया यो चाहिँ। अन्त यहाँ चाहिँ के अरे मुमा?
यहाँ चाहिँ घर पहिला त झन् कम्ती कम्ती थियो, अहिले 400-500 होला। ट्याक्स तिर्नुपर्छ अन्त बस्छ, अन्त बनाएर बस्नु पाउँछ, जस्तो बनाउँदा पनि बेच्नु पाउँदैन।
बेच्नु ओर्नु चाहिँ पाएन। ए बुझ्नुभयो साथीहरू, यहाँ चाहिँ त्यस्तो अब धोती सारो पनि रहेछ यहाँ मुमा। यहाँ हेर्नु न साथीहरू, वाह धोती सारो हौ यो।
धोती सारो होइन, फुलै हो।
के भएको? मुमाले चिन्दैन रहेछ साथीहरू, यो धोती सारो होइन है, हामीले उहिले सानोमा कम्ती खाएको यस्तो यो।
धोती सारो होइन,
अब त्यसको बाजेको झन्डै ल
ए यसलाई तिमीहरूले धोती सारो भन्छ होला नि त, अहिले भन्दैन नि त।
धोती सारो भन्छ यसलाई। हामीले सानोमा त आमाम त्यसको त्यो मुनिको गुलियो गुलियो हुन्छ, ल्याल ल्याल परेको, त्यो कम्ती खान्थ्यो।
हामी चाहिँ धोती सारो अहिले माथि भेट्यो भने भन्छ ल। हामी चाहिँ धोती सारो अर्कोलाई भन्छ नि त।
ए साथीहरू कस्तो राम्रो मन्दिर पनि रहेछ यहाँ त। यहाँनिर कुवा छ अरे कि कहिले सुक्दैन अरे मुमा, त्यस्तो रहेछ साथीहरू, कहिले नसुक्ने कुवा अरे।
कहिले सक्दैन
हेर्नु न कस्तो राम्रो
यो घरमा कहीँ देखाउनु आएको हामी यो बाटो तलमा
घरहरू पनि कत्रो ठुलो ठुलो। ल हामी चाहिँ उकालो हिँड्दै जाँदैछु। बाटोमा चाहिँ हेर्नु न कस्तो राम्रो राम्रो फुलहरू फुलिराखेको। यहाँबाट चाहिँ नि साथीहरू साह्रै राम्रो देखिने क्या। अझ घाम लागेको भए त है मुमा यति राम्रो देखिन्थ्यो, यति राम्रो देखिन्थ्यो।
घाम लाग्यो भए त दामी हुने।
हामी चाहिँ अब आइपुग्नै लाग्यो। पानी चाहिँ यति डरलाग्दो एक नासे परिरहेको छ कि ल हेर्नु न, आमामामा। हेर्नु त तलतिर हाम्रो चाहिँ हेर्नुहोस् है, जो मर्नेको नाममा चाहिँ हाम्रो गाउँतिर चाहिँ यस्तोहरू पनि बनाउँछ है साथीहरू। जुन सोनिया रहेछ उहाँको नाममा बनाउनु भएको रहेछ है। हामी चाहिँ यस्तो उकालो हिँड्दै जाँदैछु। नाला पनि कति राम्रो रहेछ, खल्ला ल ल ल बग्ने। ल ल साथीहरू फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँनिर रोडमा। अब यहाँतिर चाहिँ भिडियोहरू गर्नु दिँदैन साथीहरू, एकदम होसियार बस्नुपर्छ, होसियार। यहाँ चाहिँ साथीहरू टोटो पनि एभाइलेबल रहेछ यहाँनिर आउनेहरूलाई चाहिँ। यहाँ तल घुमाउँदैछ हेर्नु ल, टोटो पनि आउँदो रहेछ साथीहरू।
गेटमा बसौँ खै।
साथीहरू हामी चाहिँ यहाँ टटोमा चढ्दैछु, टटोमा टक्कै हामीलाई चाहिँ यहाँनिर पर गेटसम्म चाहिँ पुऱ्याइदिने रहेछ।
टटोमा आउँछ नि, टटोमा आउँदैछु।
साह्रै सुविधा, साह्रै राम्रो सुविधा रहेछ कि साथीहरू। यहाँ यो गेटसम्म चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ जो पनि आउनुहुन्छ तपाईँहरू यहाँसम्म चाहिँ तपाईँहरू यो टटोमा फ्रीमा तपाईँहरू चाहिँ अप एन्ड डाउन चाहिँ गर्न सक्नुहुने रहेछ।
आउँदै
यो जानकारी तपाईँहरूलाई।
ल हेर्नुहोस् त अब हामी कति सुविधाले है ममा टक्कै गेट आइपुग्न आँट्यो। अब यहाँभित्र चाहिँ भिडियोहरू गर्नु दिँदैन नि त, अन्त यहाँ अलिकति बाहिर निक्लेर मात्रै मैले यसो गरेको। यहाँ हामी चाहिँ अब टक्कै गेट आइपुग्यो। मुमा टटोमा आउँदा कस्तो लाग्यो त? आमा
आमा, म त कस्तो दार्जिलिङमा अब अटोमा चढ्दा कस्तो हुन्छ अब है। हामी अब चढेर आयौँ।
दार्जिलिङमा पनि है टटो एभाइलेबल चाहिँ रहेछ।
यहाँबाट पो ओह्रालो हाम्रो गाउँसम्म हुनुपर्ने पैसा लगेर होइन, 30 रुपियाँ भाडा अनि 30 रुपियाँ भाडा, यहाँ त 40 रुपियाँ गर, चारजना त हुन्छ।
बरु है त्यसो पनि बनाइदिनु पर्यो। 30 रुपियाँ भाडा। दामी हुन्छ है ममा।
लु रिजर्भमा 100-150 गर होइन, सामान हुन्छ नि त, दुई घरको सामान त हो नि त।
तर पनि फौजले दिएको पो त त्यत्रो उयो।
दिएको नि, दिएकै हो नि, फौजलाई चाहिँ दिएकै हो, इज्जत दिएकै हो फौजलाई।
तर जे होस् मुमा फौजले चाहिँ डरलाग्दो इज्जत दिन्छ कि फ्यामिलीहरूलाई।
बुढो अहिलेसम्म बाँचेर 80-90 पुग्ने बाजेहरूले खाइरहेको छ है, हामीले खानु पाइरहेको छौँ।
त्यही त फौजलाई चाहिँ एकदमै सल्युट गर्न चाहन्छु कि म चाहिँ साँच्ची नै साथीहरू फ्यामिलीदेखिको लिएर सबैलाई सुविधा।
सलुटै गर्नुपर्छ, सलुटै। ल सलुटै गरिदिएँ मैले, ल सलुटै गरिदिएँ मैले,
लु मुमाले सल्युटै गरिदिएको।
फौजलाई मैले सलुटै गरिदिएँ।
हामी चाहिँ जो जो गाडी आउँदैछ नि त, अन्त त्यही कारण पर्खिरहेको, नत्र त हामी लुत्रुक भिजेर पुग्थ्यो नि। धन्न माथि पुग्दाखेरि चाहिँ जो जोको गाडी आइराखेको रहेछ र चाहिँ धन्न। अन्त पानी चाहिँ यस्तो परेको छ, नन स्टप पानी परेको छ नि त साथीहरू, के भन्ने।
जग्गा जग्गा के भयो होला, टिस्टा रङ्गितहरू के भयो होला।
हाँ त्यही त टिस्टाहरू के भयो होला, मलाई त त्यही टेन्सन। उयो नपरोस् भन्छु म त, पानी नपरोस् बरु किनेर खानु परोस् है ममा, हरेस लाग्दो। अब चाहिँ जो जोको गाडीमा आइपुग्यो हामी चाहिँ टक्कै। अन्त लु अब चाहिँ त्यति जो जो धन्न गाडी लिएर आएर चाहिँ ढुक्कै खैनी खाने कुनै खैनी खानु हुँदैन, खैनी खानु हुँदैन।
खै खैनी माग्दै थियो त विनोदले।
हाम्रो फुपा उपर यहाँ अगाडि बसिरहेको छ डगबेट लगाएर आज।
ओ खैनी त
आमामा गाडी त कस्तो गरम रहेछ त, टटोमा गाडीमा सबैको सवार भयो आज चाहिँ। लु
टोटोमा चाहिँ कति दिँदो रहेछ?
लिँदैन रहेछ है, लिँदैन रहेछ, फ्री नाम लेख्नु पर्दो रहेछ।
फ्री रहेछ, फ्री, नाम लेखिदिइरहेको छ, नाम लेखेर टक्कै पुऱ्याइदिँदो रहेछ। म त पैसा छैन र जाँदिनँ भनेको त।
तिमीले भेटेनौ बिहान?
घर पनि आइपुगिन्। मेरो छोरीले चाहिँ मेरो लागि सरप्राइज छ भन्दैछ, के छ खै लु हेरौँ त, जाउँ त।
आँखा
आ नो आँखा चिन, आँखा चिन नगरौँ छिटो। लु हेर्नुहोस् है छोरी साथीहरू, मेरो छोरीले चाहिँ यस्तो गर्छ नि, ह्याप्पी फ्यामिली डे पो हुनु अरे। आम्मा my family is very good. भगवान् लु पढ्नुहोस् त साथीहरू, मेरो छोरीले चाहिँ के के गर्छ नि। आम्मामा को को बनाएको छ यो त, ल हेर्नु न को को बनाएको रहेछ भगवान्।
मैले नाम पनि लेखिरहेको छु गाइस,
खै मैले त चिनिनँ। My sister अरे ऊ चाहिँ, my मम अरे, my dad अरे। यो चाहिँ नतासा। ल हेर्नुहोस् है साथीहरू, मेरो छोरीले चाहिँ यस्तो गर्छ है, उसले चाहिँ टाइम पायो भने चाहिँ उसले चाहिँ यसो गरिरहन्छ नि त।
यहाँ पनि देखाइदिनु न।
ए आमामामा ल ऊ चाहिँ यस्तो टाइपको छ कि साथीहरू, अलिकति अब चुपचाप बस्यो भने चाहिँ नि ल यहाँनिर यस्तोहरू गर्दैछ भनेर सोच्नुमा चाहिँ बदमास गर्यो भनेर चाहिँ त्यो उयो हुँदैन उसलाई चाहिँ। ऊ चाहिँ चुपचाप बसेको छ भने चाहिँ यस्तो के के बनाउनुपट्टि लाग्छ, स्कुसी टोयहरू दुनियाँभरको। अन्त त्यही कारण मैले चाहिँ यहाँनिर यस्तोहरू पुरै लिएर राखिदिएको छु।
मैले ब्लाइन्ड ब्याग बनाइरहेको छु कि गाइस,
यो स्केचहरूदेखि लिएर डल्लै साथीहरू। ए यहाँ छ उसको सामान चाहिँ, अन्त यसरी बनाएर राख्छ उसले चाहिँ साथीहरू। लु उसको चाहिँ ब्ल्याङ्क ब्ल्याक अरे हो ब्याग।
ब्लाइन्ड ब्याग यो कमन, मैले कमन चाहिँ साथीहरू यहाँ बनाइरहेको छु हो। कमनको भित्र चाहिँ एउटा स्कुसी छ।
ल
अब मैले यो ब्याग
लु साथीहरू, मैले चाहिँ धेर लिइनँ, मेरो छोरीको लागि मसाला ल्याइदिएँ। यो चाहिँ मुमाको हो, मुमाको सबै हो, मेरो छोरीको लागि ओ यो हो।
ओयो
अन्तखेरि मेरो मेन त कोलगेटहरू थिएन साथीहरू, मैले कोलगेट र साबुनको लागि मात्रै गएको थिएँ म, कोलगेट साबुन। अन्त नानीले चाहिँ स्कुलमा उयोहरू लान्छु भन्छ नि त, कोही बेला मखाना लान्छु भन्छ है, कोही बेला उयोहरू लान्छु पपकर्नहरू लान्छु भन्छ कि। अन्त त्यही कारण चाहिँ उसलाई त्यहीहरू लिनु मात्रै गएको। म सिएस दिन गएको पनि साथीहरू कति भन्नु 6 महिना टक्कै भयो बाबा जब बिमार हुनु थालेकोदेखि म नगएको होला है।
बाबा हिँड्नु सक्थेन, बाबा पनि इच्छा गर्थ्यो पहिला पहिला त बाबा र मै हो जाने। आज चाहिँ अन्त मुमा र फुपासँग म चाहिँ गएर यति सामान लिएर आएँ साथीहरू। मेन त कोलगेट चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट थियो, अन्त मैले चाहिँ कोलगेट ल्याएँ। अन्त फेरि घरमा चलाउने मात्रै ह्यान्ड वासहरू एक दुईवटा यस्तै यस्तै लिएर आएको। अन्त यो सिल्भर यो नानीलाई यो, अन्त सिल्भर कोइल चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट। कोही बेला उसले फ्रुट्स लान्छु भन्छ है, कोही बेला के लान्छु भन्छ, अन्त त्यस्तोहरू चाहिँ इम्पोर्टेन्ट छ र चाहिँ मैले चाहिँ लिएर पनि आएँ। देख्नुभयो होला हामी टटोमा पनि हिँड्यौँ साथीहरू। आज एकदमै त्यहाँ त टटो एभाइलेबल रहेछ। मुमा पनि आउँदैछ, यो मुमाको सामान मुमाले लिनु आएको होला होइन मुमा? आज टटोमै भए पनि गएर आइदिइहाल्यो हो। अन्तखेरि म चाहिँ वेलस्टोन साबुनहरू यो क्याडबरी चाहिँ यहाँ दोकानको लागि ल्याइदिएको राजु दादाको साथीहरू।
नतासा फ्लप।
ल आजको यति नै।
च्यारिदुम।
ल साथीहरू, तर क्यान्टिनमा चाहिँ यति डरलाग्दो झगडा भएको के साथीहरू, झगडा भएको त्यो एउटा अङ्कलले गर्दाखेरि। ऊ फौजमा ठुलै थियो भने पनि उता अहिले रिटायर आइसकेपछि चाहिँ एउटा नर्मली भएर हामी जस्तै नर्मल मान्छे भएर बस्नु परेन, फौजकै चाल देखाउनु खोजेको कि। त्यहाँ त म त रिस उठेर कस्तो रिस उठेको नि। अब टोक्री बिना ऊ चाहिँ अगाडि गएको रहेछ, उसको चाहिँ नम्बर 30 नम्बर अरे, हाम्रो 41 42। हामीले चाहिँ उसलाई टोक्री दिनुपर्ने अरे, उसले फर्स्ट अफ अल पहिला अगाडि टोक्री लगेर जानुपर्ने होइन, त्यो टोक्री विदाउट टोक्री चाहिँ कसले त्यहाँनिर सामान लिन्छ लु भन्नुहोस् त। अन्त टोक्री दिएन अरे भनेर आम्मा त्यहाँ त कस्तो डरलाग्दो बोलेको कि त्यो अङ्कल त यति डरलाग्दो कराएको, अब घरतिर बस्तीहरूतिर जस्तो क्या त्यसरी कराएको कि भित्रबाट त आयो गार्डहरू आएर त तिमीहरू सबैलाई बाहिर निकालिदिन्छु, गेटदेखि बाहिर निकालिदिन्छु भन्दै त्यसो भनेको नि साथी हामीलाई त कि म त रिस उठेर त्यो अङ्कललाई भनिराख्दिएँ, तपाईँ चाहिँ अलिक बोल्नु जान्नुहोस् है भनेर। अब त्यो त्यहाँनिर सबैलाई अब उसले गर्दाखेरि सबैलाई रिमाले होइन, त्यहाँनिर गेटदेखिको बाहिर बसहरू पानी दर्कने परिरहेको छ हो। अन्त त्यहाँनिर एउटा गार्ड आएर चाहिँ त्यसो भनेको कि म त त्यो अङ्कललाई त रिस उठेर त नि यति रिस उठेको कि, तर के भन्ने अब, तर भनिदिइराख्दिएँ त्यो अङ्कललाई पनि मैले चाहिँ तपाईँलाई चाहिँ कसले दिन्छ र भनेर चाहिँ टोक्री नलगी अगाडि जानुभएको थियो भनेर भनिदिइराख्दिएँ। बुढो बुढो परेको अङ्कल नि अब बिचरा दैलो पनि आफै खोले त। लु आजको अब हाम्रो त मामा पनि खानु आँटेको साथीहरू, आजको मेरो भ्लग पनि यति नै। बाई बाई च्यारिदुम।